एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलन जाँचबुझ आयोगलाई कुनै हालतमा बयान नदिने अडान लिएका छन्। जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा बयान लिने तयारी गरिरहेको चर्चा चलिएको बेलामा उनले त्यसलाई आफू तयार नरहेको बताएका छन्। एमालेको तेस्रो पटक अध्यक्ष निर्वाचित भएपछि पहिलो पटक हिमालय टिभीको कार्यक्रम यक्ष प्रश्नमा निमेश बन्जाडेसँगको अन्तर्वार्तामा ओलीले बरु आफू गोली खान र जेल जान तयार रहेको उल्लेख गरेका छन्। उनले बयानका लागि भन्दै आफ्नै घरमा आए आफूले चिया खुवाएर पठाउने उल्लेख गरेका छन्। मैले कतिपल्ट भन्नु बयान दिनुपर्ने छैन, तपाईले रिजल्ट निकालिसक्नुभयो, फेरि जाँच म किन दिने? त्यसको अर्थ उहाँहरूसँग बोलचाल बन्द गर्छु भनेको होइन, मेरो कुराकानी हुन्छ, कुरा हुन्छ, बयान दिने भन्ने कुरा व्यक्तिको स्वेच्छाको कुरा हो। तपाईहरुलाई पनि यो खबर सुनिसकेपछि कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।